ल सुन है, आजदेखि चाहिँ हामी आफ्नो चाहिँ सेकेन्ड लेक्चर भन्छु, सेकेन्ड टपिक भनौँ है, सेकेन्ड टपिक चाहिँ स्टार्ट गर्छौँ भन ब्याक्टेरिया। के भन? ब्याक्टेरिया है। सबभन्दा अगाडि आऊ त ब्याक्टेरियाको नाम लिने बित्तिकै तिमीहरूको दिमागमा के आउँछ भन त? ब्याक्टेरियाको नाम लिने बित्तिकै सबभन्दा अगाडि चाहिँ तिमीहरूले के सोच्न पर्छ भने फर्स्ट लिभिङ सेल भनेको चाहिँ के हो भन? ब्याक्टेरिया हो है। फर्स्ट लिभिङ सेल is भनेर सोध्छ, जुन कि चाहिँ डिस्कभर भएको थियो, त्यसलाई चाहिँ के भनिन्छ? ब्याक्टेरिया भनिन्छ। के भनिन्छ? ब्याक्टेरिया भनिन्छ। The term bacteria was coined by भनेर सोध्छ, के हुन्छ एन्सर भन? एहरेनबर्ग। मेरो बाबुहरू भन, के भन? एहरेनबर्ग है। सबभन्दा अगाडि आऊ यो भन, यो कुन किङडममा पर्छ? किङडम मोनेरा है। के भन? किङडम मोनेरा। सबभन्दा अगाडि आऊ केमा? जेनरल फ्याक्ट्समा है। सबभन्दा अगाडि केमा आऊ भन? जेनरल फ्याक्ट्समा, ठिक छ। ल सुन त, जेनरल फ्याक्ट्समा सबभन्दा अगाडि चाहिँ केमा आऊ भन? ह्याबिटेट। मेरो बाबुहरू भन, केमा भन? ह्याबिटेट है। सुन यता, जुन यो ब्याक्टेरिया छ नि युबिक्विटस ह्याबिटेट हुन्छ, यानि कि वर्ल्डको सबै पार्टमा चाहिँ के पाइन्छ? ब्याक्टेरिया पाइन्छ है। युबिक्विटस के भन? ह्याबिटेट। यो भनेको चाहिँ कहाँ पाइँदैन? एक्सेप्ट के भन? डिस्टिल्ड वाटर है। एक्सेप्ट के भन? डिस्टिल्ड वाटर है। एक्सेप्ट के भन? डिस्टिल्ड वाटर, ठिक छ। त्यसो भए भन, जुन यो ब्याक्टेरिया छ नि, त ब्याक्टेरिया भनेको चाहिँ कुन किङडममा पर्छ भन? किङडम मोनेरा। मेरो बाबुहरू भन, यो भनेको चाहिँ कुन किङडममा पर्छ भन? किङडम मोनेरा। त मोनेरामा चाहिँ कस्तो अर्गनिजम हुन्छ भन? मोनेरामा कस्तो अर्गनिजम हुन्छ? युनिसेलुलर। भेरी गुड। के भन? युनिसेलुलर एन्ड चाहिँ के भन? Prokaryotic organism is present in भनेर सोध्छ। युनिसेलुलर एन्ड के भन? Prokaryotic organism is present in भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? किङडम मोनेरा। त्यसो भए मैले बाबुहरू भन त, bacteria was first of all discovered by भनेर के भन? ब्याक्टेरिया वाज के भन? First of all discovered by भनेर सोध्छ। ब्याक्टेरिया वाज के भन? फर्स्ट अफ अल के भन? डिस्कभर्ड बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? लिभेन हुक है। मेरो बाबुहरू भन, कुन हुक भन? लिभेन हुक है। ब्याक्टेरिया वाज के भन? First of all discovered by भनेर सोध्छ, के हुन्छ एन्सर भन? लिभेन हुक हुन्छ है। लिभेन हुकलाई चाहिँ के भनिन्छ? फादर अफ के भनिन्छ? माइक्रोस्कोपी भनिन्छ है। लिभेन हुकलाई चाहिँ के भनिन्छ? फादर अफ चाहिँ के भनिन्छ? माइक्रोस्कोपी भनिन्छ। के भनिन्छ? माइक्रोस्कोपी। त्यसो भए भन, the term bacteria was coined by भनेर सोध्छ। भन, the term bacteria was coined by भनेर सोध्छ, के हुन्छ एन्सर भन? एहरेनबर्ग हुन्छ। कुन बर्ग भन? एहरेनबर्ग हुन्छ। The term bacteria was coined by भनेर सोध्छ, के हुन्छ एन्सर भन? एहरेनबर्ग। त्यसो भए भन, फादर अफ ब्याक्टेरियोलोजी भनेर कसलाई भनिन्छ भन? फादर अफ के भन? ब्याक्टेरियोलोजी भनेर कसलाई भनिन्छ? रोबर्ट कोचलाई भनिन्छ। फेरि भन, फादर अफ के भन? ब्याक्टेरियोलोजी भनेर कसलाई भनिन्छ? रोबर्ट कोचलाई भनिन्छ। तर रोबर्ट कोचलाई फादर अफ ब्याक्टेरियोलोजी किन भनिन्छ भन? ए रोबर्ट कोचलाई चाहिँ सबभन्दा अगाडि, रोबर्ट कोचले चाहिँ सबभन्दा अगाडि के गरेका थिए? ब्याक्टेरियाको कल्चर गरेका थिए। सोध्छ, which of the following made the culture of bacteria for the first time भनेर है। He made the के भन? कल्चर अफ के भन? Bacteria. He made the culture of के भन? ब्याक्टेरिया। कुन ब्याक्टेरिया भन? माइकोब्याक्टेरियम के भन? ट्युबरक्लोसिस। कुन ब्याक्टेरिया भन? माइकोब्याक्टेरियम के भन? ट्युबरक्लोसिस। कुन भन? माइकोब्याक्टेरियम के भन? ट्युबरक्लोसिस। सुनिरहेछौ है? त्यसो भए भन, तिमीहरूको इक्जाममा क्वेसन सोध्छ मोस्ट स्टडिड ब्याक्टेरिया is भनेर भन। तिमीहरूको इक्जाममा क्वेसन सोध्छ मोस्ट स्टडिड ब्याक्टेरिया is भनेर, के हुन्छ एन्सर भन? इस्केरेसिया कोलाई हुन्छ। फेरि भन है, मोस्ट स्टडिड ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ एन्सर भन? इस्केरेसिया कोलाई। कुन कोलाई भन? इस्केरेसिया कोलाई। और यसैको नाम चाहिँ के भन? E dot कोलाई भन्छ। कुन डट कोलाई? ई डट कोलाई। ठिक छ। अब सुन, अब सुन है मेरो बाबुहरू सुन, यदि तिमीहरूको है ईमा डट यानि कि एब्रिभिएसन छ भने तिमीहरूले के बुझ्नु पर्यो भने यो चाहिँ ब्याक्टेरिया हो। यदि यसमा चाहिँ एब्रिभिएसन छैन यानि कि डाइरेक्ट ई कोलाई लेखेको छ भने है, डाइरेक्ट ई कोलाई लेखेको छ भने यो भनेको चाहिँ के हुन्छ भन इन्टामाइबा कोलाई हुन्छ। यो भनेको चाहिँ के हुन्छ? इन्टामाइबा कोलाई हुन्छ। र यो इन्टामाइबा कोलाई भनेको चाहिँ के हुन्छ? कमेन्सल हुन्छ। र जुन ब्याक्टेरियावाला इस्केरेसिया कोलाई हुन्छ और ई कोलाई हुन्छ, यो भनेको चाहिँ के हुन्छ? सिम्बायोटिक हुन्छ। यो भनेको चाहिँ के हुन्छ? सिम्बायोटिक हुन्छ। बुझिरहेको छौ? वान सेकेन्ड, वान सेकेन्ड मेरो बाबुहरू भन, वान सेकेन्ड, वान सेकेन्ड फेरि भन है। सबभन्दा अगाडि आऊ केमा? जेनरल फ्याक्ट्स अफ के भन? जेनरल फ्याक्ट्स अफ के भन? ब्याक्टेरियामा। यसको हेबिटेट भनेको चाहिँ के हुन्छ? युबिक्विटस हुन्छ, यानि कि वर्ल्डको हरेक कुना काप्चामा चाहिँ के पाइन्छ? ब्याक्टेरिया पाइन्छ, एक्सेप्ट के भन? डिस्टिल्ड वाटर है, एक्सेप्ट के भन? Distilled water. यो भनेको चाहिँ कुन किङडममा पर्छ? किङडम मोनेरा। त्यसो भए मेरो बाबु नानीहरू भन त, किङडम मोनेरामा चाहिँ कस्तो अर्गनिजमहरू हुन्छ? युनिसेलुलर एन्ड के भन? प्रोक्यारियोटिक अर्गनिजम। त्यसो भए भन, first living cell discover was भनेर सोध्छ, के हुन्छ एन्सर भन? ब्याक्टेरिया। त ब्याक्टेरियालाई सबभन्दा अगाडि डिस्कभर गर्ने मान्छे को हो भन? एभी लिभेन हो। के भन? एभी लिभेन हो। त्यसो भए भन, फादर अफ माइक्रोस्कोपी भनेर कसलाई भनिन्छ? लिभेन हुकलाई। त्यसो भए भन, the term bacteria was coined by भनेर सोध्छ, के हुन्छ एन्सर भन? एहेरेनबर्ग है। के हुन्छ? एहेरेनबर्ग। स्टडी अफ ब्याक्टेरियालाई के भनिन्छ? ब्याक्टेरियोलोजी। फेरि भन, स्टडी अफ ब्याक्टेरियालाई के भनिन्छ? ब्याक्टेरियोलोजी। त्यसो भए भन, फादर अफ ब्याक्टेरियोलोजी भनेर कसले भनिन्छ? रोबर्ट कोचलाई। कसलाई? रोबर्ट कोचलाई। किन भनिन्छ? He made the culture of bacteria for the first time. सबभन्दा अगाडि कल्चर गर्ने ब्याक्टेरिया चाहिँ कुन हो? माइकोब्याक्टेरिया ट्युबरकुलोसिस। ए बाबुहरू भन, कुन भन? माइकोब्याक्टेरिया ट्युबरकुलोसिस। भन, मोस्ट स्टेरिल ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ? इस्केरेसिया कोलाई। कुन कोलाई? इस्केरेसिया कोलाई। ठिक छ। इस्केरेसिया कोलाई जुन छ यो भनेको चाहिँ के हुन्छ? सिम्बायोटिक ब्याक्टेरिया हो। जसमा एब्रिभिएसन हुन्छ त्यो चाहिँ के हुन्छ? ब्याक्टेरिया हुन्छ। जसमा एब्रिभिएसन हुँदैन त्यो चाहिँ के हुन्छ? प्रोटोजोन हुन्छ। त ब्याक्टेरिया भनेको के हुन्छ? सिम्बायोटिक। र यो भनेको चाहिँ भन प्रोटोजोआ भनेको के हुन्छ? कमेन्सल हुन्छ। के हुन्छ? कमेन्सल हुन्छ। ठिक छ, पढ्न पर्छ। ल है सुन त, अस्ति हामी भाइरसमा एउटा साइन्टिस्टको बारेमा पढेको थियौँ, फेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन, एउटा साइन्टिस्टको बारेमा चाहिँ फेरि पढ्छौँ है। यही साइन्टिस्ट हो के भन? लुइस पास्चर। कुन पास्चर भन? लुइस पास्चर है। त्यसो भए भन, the term virus was coined by भनेर सोध्छ मेरो बाबुहरू भन, the term virus was coined by भनेर सोध्छ, के हुन्छ एन्सर भन? लुइस पास्चर। के हुन्छ एन्सर भन? लुइस पास्चर है। त्यसो भए भन, फादर अफ माइक्रोबायोलोजी भनेर कसलाई भनिन्छ मेरो बाबु भन? फादर अफ के भन? माइक्रोबायोलोजी भनेर कसले भनिन्छ? लुइस पास्चरलाई। कसले भनिन्छ? लुइस पास्चर है। सुन न, जुन यो लुइस पास्चर छ नि, उहाँले चाहिँ तीनवटा साइटोलोजिकल टेक्निकहरू डिस्कभर गरेका थिए। मेरो बाबुहरू भन, उनले चाहिँ कतिवटा? तीनवटा साइटोलोजिकल टेक्निकहरू चाहिँ के गरेका थिए? डिस्कभर गरेका थिए। एउटा भनेको चाहिँ के भन? फर्मेन्टेसन। मेरो बाबु भन, एउटा भनेको चाहिँ के भन? फर्मेन्टेसन है। अर्को भनेको चाहिँ के भन? स्टेरिलाइजेसन। मेरो बाबु भन, अर्को भनेको चाहिँ के भन? स्टेरिलाइजेसन है। के भन? स्टेरिलाइजेसन। अर्को भनेको चाहिँ के हुन्छ? अर्को भनेको चाहिँ के भन? पास्चराइजेसन है। अर्को भनेको चाहिँ के भन? पास्चराइजेसन। अब म क्वेसन, मेरा बाबु नानीहरू एन्सर है। अब म क्वेसन, मेरा बाबु नानीहरू एन्सर। एक ल सुन है, कतिवटा साइटोलोजिकल टेक्निक भन? तीनवटा। एउटा भनेको भन फर्मेन्टेसन, अर्को भनेको स्टेरिलाइजेसन र अर्को भनेको चाहिँ के हुन्छ? पास्चराइजेसन हुन्छ। के हुन्छ? पास्चराइजेसन हुन्छ। ठिक छ। अब म क्वेसन, मेरा बाबु नानीहरू एन्सर। ठिक छ। त्यसो भए भन, the process of formation of के भन, the process of formation of के भन एल्कोहल है विथ the help of के भन इस्टलाई के भनिन्छ? फर्मेन्टेसन भनिन्छ। के भनिन्छ? फर्मेन्टेसन भनिन्छ है। फर्मेन्टेसनको प्रोसेस हामी डिटेलमा चाहिँ कहाँ पढ्छौँ भन एप्लिकेसन अफ केमा? बोटेनीमा। केमा भन? एप्लिकेसन भन बोटेनीमा। सुन, the process of के भन, the process of eradicating germ free प्रोसेसलाई के भनिन्छ? जर्म फ्री प्रोसेसलाई के भनिन्छ? स्टेरिलाइजेसन भनिन्छ। के भनिन्छ? जर्म फ्री है, जर्म फ्री प्रोसेसलाई के भनिन्छ? स्टेरिलाइजेसन भनिन्छ। अर्को भनेको चाहिँ के हुन्छ? पास्चराइजेसन है। पास्चराइजेसनमा चाहिँ के हुन्छ? जर्म फ्री हुन्छ है। के हुन्छ? जर्म फ्री हुन्छ, तर विथ चाहिँ के हुन्छ? ब्याक्टेरिया हुन्छ। के हुन्छ? विथ के हुन्छ? ब्याक्टेरिया। जुन ब्याक्टेरिया हामीलाई युजफुल हुन्छ with bacteria and germ free प्रोसेसलाई के भनिन्छ? पास्चराइजेसन गरिन्छ। त्यसो भए भन, पास्चराइजेसन भनेको चाहिँ कसको गरिन्छ भन? मिल्कको। कसको भन? मिल्कको। त यसको लागि चाहिँ कतिवटा मेथड छ भन? दुईवटा है। यदि तिमीले मिल्कलाई भन 60.8 डिग्री सेल्सियसमा 30 मिनटसम्म हिट गर्यो भने यो प्रोसेसलाई के भनिन्छ? पास्चराइजेसन भनिन्छ। अर 72 डिग्री सेल्सियसमा 15 डिग्री है 15 सेकेन्डसम्म हिट गर्यो भने यो मेथडलाई के भनिन्छ? पास्चराइजेसन भनिन्छ है। The process of germ free with ब्याक्टेरियालाई के भनिन्छ? पास्चराइजेसन भनिन्छ। कम्प्लिटली जर्म फ्री प्रोसेसलाई के भनिन्छ? स्टेरिलाइजेसन भनिन्छ। के भनिन्छ? स्टेरिलाइजेसन। त्यसो भए भन, the production of के भन alcohol with the help of इस्टलाई के भनिन्छ? फर्मेन्टेसन भनिन्छ। के भनिन्छ? फर्मेन्टेसन भनिन्छ। अर्को लुइस पास्चरको चाहिँ कन्ट्रिब्युसन के हो भन बायोलोजीमा? थ्योरी अफ बायोजेनेसिस। मेरो बाबुहरू भन, थ्योरी अफ के भन बायोजेनेसिस वाज गिभेन बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन? लुइस पास्चर है। Rabies vaccine was discovered by भनेर सोध्छ, के भन? Rabies vaccine was discovered by भनेर सोध्छ, के हुन्छ एन्सर भन? लुइस पास्चर। कुन पास्चर भन? लुइस पास्चर। ठिक छ। वान सेकेन्ड फेरि भन, हामी चाहिँ को को बारेमा पढ्छौँ भन? लुइस पास्चरको बारेमा। The term virus was coined by भनेर सोध्छ, के हुन्छ एन्सर भन? Louis Pasteur. Father of microbiology भनेर कसलाई भनिन्छ? Louis Pasteur. Louis पास्चरले कतिवटा साइटोलोजिकल टेक्निक डेभलप गरेका थिए भन? तीनवटा। एउटा भनेको भन फर्मेन्टेसन, अर्को भनेको स्टेरिलाइजेसन र अर्को भनेको चाहिँ के हुन्छ? पास्चराइजेसन हुन्छ। के हुन्छ? पास्चराइजेसन हुन्छ। The process of formation of के भन? The process of formation of ethyl alcohol. कुन एल्कोहल भन? Ethyl alcohol with the help of इस्टलाई के भनिन्छ? विथ the help of इस्टलाई के भनिन्छ? फर्मेन्टेसन भनिन्छ। सिम्पली चाहिँ फर्मेन्टेसनको लागि के बुझिराख भने ग्लुकोजलाई के भन? ग्लुकोजलाई इस्ट यानि कि जाइमेसको मद्दतले, के को लागि मद्दतले? जाइमेसको मद्दतले के बनाइन्छ? एल्कोहल बनाइन्छ। के बनाउँछ? एल्कोहल बनाइन्छ। र यही प्रोसेसलाई के भनिन्छ? फर्मेन्टेसन भनिन्छ। र यो फर्मेन्टेसन भनेको चाहिँ के हो? एक्जोथर्मिक प्रोसेस हो। मेरो बाबुहरू भन, कुन process? Exothermic process. The process of complete eradication or complete removal of के भन जर्म्सलाई के भनिन्छ? स्टेरिलाइजेसन भनिन्छ। के भनिन्छ? स्टेरिलाइजेसन भनिन्छ। त्यसो भए भन, जर्म फ्री विथ ब्याक्टेरियालाई के भनिन्छ? पास्चराइजेसन भनिन्छ। र पास्चराइजेसन भनेको कसको लागि गरिन्छ? मिल्कको लागि। यसको लागि चाहिँ मिल्कलाई तिमीले कति डिग्री सेल्सियसमा हिट गर्न पर्छ? 62.8 degree Celsius for 30 minute. फेरि भन, 62.8 degree Celsius for 30 minute. र 72 डिग्री सेल्सियसमा कतिसम्म? 15 सेकेन्डसम्म। Theory of biogenesis was given by Louis Pasteur. मेरो बाबु भन, कुन Pasteur? Louis Pasteur. Rabies vaccine was discovered by भन Louis Pasteur. This is all about the के भन लुइस पास्चर। ल ठिक छ। अब त्यसपछि आऊ एउटा अझै चाहिँ तिमीहरूलाई मैले क्वेसन सोध्छु है। भन, फादर अफ एन्टिसेप्टिक सर्जरी भनेर कसले भनिन्छ? एउटा कुरा अझै भन, फादर अफ के भन एन्टिसेप्टिक सर्जरी भनेर कसलाई भनिन्छ भन त? फादर अफ के भन एन्टिसेप्टिक है, फादर अफ के भन एन्टिसेप्टिक के भन सर्जरी भनेर चाहिँ कसलाई भनिन्छ भन? जोसेफ लिस्टरलाई है। फादर अफ के भन एन्टिसेप्टिक सर्जरी भनेर कसलाई भनिन्छ? जोसेफ लिस्टरलाई है। मेरो बाबुहरू भन कुनलाई भनिन्छ भन? जोसेफ लिस्टरलाई भनिन्छ। This is all about the के भन, this is all about the के भन लुइस पास्चर है। अब चाहिँ हामी चाहिँ के पढ्छौँ भन साइज अफ के पढ्छौँ? ब्याक्टेरिया पढ्छौँ। साइज अफ चाहिँ के पढ्छौँ भन ब्याक्टेरिया पढ्छौँ। अस्ति मैले तिमीलाई पढाएको थिएँ average size of bacteria is भनेर कति हुन्छ भन 2 to 10 के हुन्छ माइक्रोमिटर हुन्छ। के हुन्छ? 2 to 10 micrometer हुन्छ है। साइज अफ ब्याक्टेरियाको लागि एट the rate सम्झ बेङ्गलादेश भनेर, एट the rate कुन डिस भन? बेङ्गलादेश भनेर सम्झ। ए मेरो बाबु बोल, एट the rate कुन डिस सम्झिने भन? एट the rate कुन डिस? बेङ्गलादेश भनेर सम्झिने। ए कुन डिस भन? बेङ्गलादेश। ठिक छ। ल सुन त, सबभन्दा अगाडि आऊ केमा? सबभन्दा अगाडि आऊ केमा? बिई है। बिई फर चाहिँ के हुन्छ भन? बिई फर चाहिँ के हुन्छ? बेगियोटा मिराबिलिस हुन्छ। के भनिन्छ? बिई फर चाहिँ के हुन्छ? बेगियोटा चाहिँ के हुन्छ? मिराबिलिस हुन्छ। ए बिई फर चाहिँ के हुन्छ? बेगियोटा मिराबिलिस हुन्छ। त एलए फर चाहिँ के हुन्छ? लार्जेस्ट हुन्छ। ए एलए फर चाहिँ के हुन्छ? लार्जेस्ट हुन्छ। त डिआई फर चाहिँ के हुन्छ? डिआई फर चाहिँ के हुन्छ? डाइलिस्टर। ए डिआई फर चाहिँ के हुन्छ? डाइलिस्टर न्युमोसाइन्स हुन्छ। ए डाइलिस्टर न्युमो के हुन्छ? साइन्स हुन्छ। र यस फर चाहिँ के हुन्छ? स्मलेस्ट हुन्छ। मेरो बाबु भन, यस फर चाहिँ के हुन्छ? स्मलेस्ट हुन्छ। ठिक छ है। अब त्यसपछि तिमीहरूको इक्जाममा क्वेसन सोध्छ स्मलेस्ट ब्याक्टेरिया is भनेर। मेरो बाबु भन, स्मलेस्ट ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ एन्सर भन? डाइलिस्टर न्युमोसाइन्स हुन्छ। ए स्मलेस्ट ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ एन्सर भन? डाइलिस्टर न्युमोसाइन्स हुन्छ। ए स्मलेस्ट ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ एन्सर भन? डाइलिस्टर न्युमोसाइन्स हुन्छ। त्यसो भए भन लार्जेस्ट ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ एन्सर भन? बेगियोटा मिराबिलिस हुन्छ। के हुन्छ? बेगियोटा मिराबिलिस हुन्छ। के हुन्छ भन? बेगियोटा मिराबिलिस हुन्छ। लङ्गेस्ट ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ एन्सर भन? ब्यासिलिस है। ब्यासिलस के भन? बुट्सिली हुन्छ। ए के भन? ब्यासिलस के हुन्छ? वुड्सिली हुन्छ। र यो ब्यासिलस वुड्सिली भनेको चाहिँ केमा प्रेजेन्ट हुन्छ भन? ककरोचमा है। केमा प्रेजेन्ट हुन्छ भन? ककरोचमा। त्यसो भए भन Dialister pneumocystis is present in भनेर सोध्छ, कहाँ भन? नोजमा। ए it is present in के भन? नोज। है केमा प्रेजेन्ट हुन्छ भन? नोजमा प्रेजेन्ट छ। This is all about the के भन? This is all about the के भन? साइज अफ के भन? ब्याक्टेरिया है। This is all about the के भन? साइज अफ के भन? ब्याक्टेरिया। वान सेकेन्ड फेरि भन, average size of bacteria is भनेर सोध्छ, के हुन्छ एन्सर भन? 2 to 10 micrometer. कुन मिटर? 2 to 10 micrometer. यसको लागि एट the rate के सम्झिने? बेङ्गलादेश सम्झिने। बी फर के हुन्छ? बेगियोटा मिराबिलिस। के भन? बी फर के हुन्छ? बेगियोटा मिराबिलिस। है एलए फर चाहिँ के हुन्छ? लार्जेस्ट हुन्छ। के हुन्छ? लार्जेस्ट हुन्छ। है डिसमा भन डिआई फर के हुन्छ? डाइलिस्टर न्युमोसाइन्स हुन्छ। यस फर चाहिँ के हुन्छ? स्मलेस्ट हुन्छ। यस फर चाहिँ के हुन्छ? स्मलेस्ट। त्यसो भए तिमीहरूको इक्जाममा क्वेसन सोध्छ स्मलेस्ट ब्याक्टेरिया is भनेर, के हुन्छ एन्सर भन? डाइलिस्टर न्युमोसाइन्स। है Dialister pneumocystis is present in भनेर सोध्छ, के हुन्छ एन्सर भन? नोज हुन्छ। लार्जेस्ट ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ एन्सर भन? बेगियोटा मिराबिलिस। लङ्गेस्ट ब्याक्टेरिया सोध्यो भने के हुन्छ एन्सर? ब्यासिलस के भन? बर्डसिली। र यो भनेको चाहिँ केमा प्रेजेन्ट हुन्छ भन? ककरोचमा। केमा? ककरोचमा। ठिक छ। ल सुन त, हेर त, अब चाहिँ हेर है, अब सुन है, क्लासिफिकेसन अफ ब्याक्टेरियाहरू चाहिँ धेरैको किसिममा छ है। त्यो चाहिँ हामी जुन ठाउँमा जुन किसिमले आउँछ त्यो हिसाबमा चाहिँ हामी चाहिँ के गर्छौँ, पढ्छौँ है। सुन त, सबभन्दा अगाडि पढ्छौँ types of bacteria on the basis of के भन है, types of bacteria on the basis of के भन सेप, र अर्को भनेको चाहिँ के भन फ्लाजेलेसन। के भन फ्लाजेलेसन है। सुन, अन the basis of के भन सेप है, अन the basis of भन सेप। ब्याक्टेरिया भनेको कति किसिमको हुन्छ भन? पाँचवटा। भेरी गुड है। अन the basis of के कति टाइप्सको अफ ब्याक्टेरिया हुन्छ भन? पाँचवटा। On the basis of flagellation कति टाइप्सको हुन्छ? सिक्सवटा टाइप्सको हुन्छ। कतिवटा टाइप्सको हुन्छ? सिक्सवटा टाइप्सको हुन्छ है। This is the के भन, this is the types of bacteria. One second, one second, फेरि भन, types of bacteria on the basis of shape कतिवटा हुन्छ भन? पाँचवटा। कतिवटा हुन्छ भन? पाँचवटा। On the basis of flagellation कतिवटा हुन्छ? छवटा हुन्छ। कतिवटा? छवटा। सबभन्दा अगाडि आऊ केमा? सेप अफ के भन ब्याक्टेरिया। एउटा भनेको चाहिँ के हुन्छ? कक्कस हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ? स्पाइरिलम। अर्को भनेको भन ब्यासिलस। अर्को भनेको भिब्रियो। अर्को भनेको चाहिँ के हुन्छ? प्लियोमर्फिक भन्छ। हेर, कक्कसमा ओ छ कि छैन? छ। तिमीहरूको इक्जाममा क्वेसन सोध्छ, which of the following is the के भन spherical, which of the following is the spherical। अर्को भनेको स्मलेस्ट, स्मलेस्ट एन्ड के भन नन मोटाइल ब्याक्टेरियालाई के भनिन्छ? कक्कस भनिन्छ। के भनिन्छ? कक्कस भनिन्छ। त्यसो भए भन ब्यासिलसको लागि एट the rate के भन BRJ भनेर सम्झ है। भन BRJ भनेको कहाँको सर्टकट फर्म हो भन है? वीरगन्जको। बी फर चाहिँ के हुन्छ? ब्यासिलस। मेरो बाबु भन है, एट the rate के भनेर सम्झ? BRJ है। बी फर चाहिँ के हुन्छ? ब्यासिलस हुन्छ। बी फर चाहिँ के हुन्छ? ब्यासिलस। Are for के हुन्छ? रड सेप है। र जे फर चाहिँ के हुन्छ? जताततै पाइन्छ। के भन? जताततै पाइन्छ है। के हुन्छ भन? जताततै पाइन्छ। ठिक छ। सोध्छ इक्जाममा है, ब्यासिलसको सेप भनेको चाहिँ कस्तो हुन्छ भन? रड सेप हुन्छ है। ब्यासिलसको सेप कस्तो हुन्छ? रड सेप हुन्छ। ए सोध्छ इक्जाममा which of the following is the के भन most common type of bacteria भनेर के हुन्छ एन्सर भन? ब्यासिलस है। यस्तो बेला हेर, अब त्यसपछि हेर के भन भिब्रियो। भिब्रियोको सी है, भिब्रियोको सेप कस्तो हुन्छ भन? सी सेप। कुन सेप? C shape. और के भन? कम्मा सेप। और के भन? Comma shape is present in भनेर सोध्छ, के हुन्छ एन्सर भन? भिब्रियो। हेर त स्पाइरिलमको सेप कस्तो हुन्छ? स्पाइरल सेप। हेर यता स्पाइरिलमको सेप कस्तो हुन्छ? Spiral shape. और चाहिँ यसैलाई के भनिन्छ? लङ्गेस्ट ब्याक्टेरिया is भनेर सोध्छ, के हुन्छ एन्सर भन? स्पाइरिलम। के हुन्छ एन्सर भन? स्पाइरिलम है। जुन चाहिँ ब्याक्टेरियाको फिक्स सेप हुँदैन, जुन ब्याक्टेरियाको चाहिँ फिक्स सेप हुँदैन त्यसलाई के भनिन्छ? प्लियोमर्फिक भनिन्छ। के भनिन्छ? प्लियोमर्फिक भनिन्छ। वान सेकेन्ड, वान सेकेन्ड, फेरि आऊ है। कोकसमा ओ छ कि छैन? छ। ओ भनेको चाहिँ के हुन्छ? स्फेरिकल हुन्छ। त ओलाई डटले डिनोट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। Which of the following is the smallest bacteria भनेर सोध्यो भने के हुन्छ एन्सर भन? कक्कस हुन्छ। त्यसो भए भन कक्कस भनेको मोटाइल हुन्छ कि नन मोटाइल हुन्छ? नन मोटाइल हुन्छ। सुन, यति बाहेक तिमीले के गर्न पर्छ भने एउटा एउटा सबैको इक्जाम्पल सम्झन पर्छ। भन त कक्कसको इक्जाम्पल भन। भेरी गुड है, स्ट्रेप्टोकक्कस है। कक्कसको इक्जाम्पल भन स्ट्रेप्टोकक्कस। ठिक छ। त्यसो भए भन रड सेपको यानि कि ब्यासिलसको इक्जाम्पल भन ल्याक्टोब्यासिलस। भेरी गुड। कुन ब्यासिलस भन? ल्याक्टो के भन? ब्यासिलस है। भिब्रियोको भन, भिब्रियोको चाहिँ सेप कस्तो हुन्छ? C shape or comma shape. यसको बेस्ट इक्जाम्पल भन भिब्रियो कोलेरा। मेरो बाबुहरू भन कुन कोलेरा? भिब्रियो कोलेरा है। र स्पाइरिलमको इक्जाम्पल भन, स्पाइरिलमको इक्जाम्पल भन ट्रेपोनेमा प्यालिडम है। कुन प्यालिडम भन? ट्रेपोनेमा चाहिँ के भन? प्यालिडम है। कुन प्यालिडम भन? ट्रेपोनेमा चाहिँ के भन? प्यालिडम है। ट्रेपोनेमा चाहिँ के भन? प्यालिडम है। अर्को भनेको चाहिँ के हुन्छ? प्लियोमर्फिक। त प्लियोमर्फिकको लागि एउटा मात्र इक्जाम्पल सम्झ, एजोटोब्याक्टर है। प्लियोमर्फिकको लागि एउटा मात्र इक्जाम्पल सम्झ के भन? है, एउटा मात्र इक्जाम्पल सम्झ के भन? एजोटोब्याक्टर है। कुन bacter? Azotobacter. This is all about the के भन? सेप अफ ब्याक्टेरिया है। This is all about the के भन? सेप अफ के भन? ब्याक्टेरिया। ठिक छ। वान सेकेन्ड फेरि आऊ। Shape of bacteria on the basis of shape. Bacteria भनेको चाहिँ कति किसिमको हुन्छ भन? 5 किसिमको। एउटा भनेको कोकस, अर्को भनेको ब्यासिलस, अर्को भनेको भिब्रियो, अर्को भनेको स्पाइरिलम र अर्को भनेको चाहिँ के हुन्छ? प्लियोमर्फिक हुन्छ। हेर त, कोकसमा ओ छ कि छैन? छ है। कोकसमा ओ भनेको के हुन्छ? स्फेरिकल है। ओलाई डटले डिनोट गर्न सकिन्छ कि सकिन्न? सकिन्न है। सोच, which of the following is the spherical smallest and non motile bacteria भनेर के हुन्छ एन्सर भन? कक्कस हुन्छ। त कक्कसको इक्जाम्पल भन है, स्ट्रेप्टोकक्कस। त्यसो भए भन, ब्यासिलसको लागि एट the rate के सम्झिने? बिआरजे। मेरो बाबु भन के भन? BRJ. B for bacillus, R for rod shape, J for जताततै पाइन्छ। यसको एउटा मात्र इक्जाम्पल भन, ल्याक्टोबेसिलस है। सुन, which of the following is the most common type of bacteria भनेर सोध्छ, के हुन्छ एन्सर भन? बेसिलस हुन्छ। त्यसो भए भन, भिब्रियोको सेप कस्तो हुन्छ? सी सेप अर के हुन्छ? कमा सेप हुन्छ। के हुन्छ? सी सेप अर के हुन्छ? कमा सेप हुन्छ। ठिक छ है। मेरो बाबुहरू भन, यसको इक्जाम्पल भन भिब्रियो कोलेरा। आइओएम 2014 मा सोधेको क्वेसन हो। Which of the following has के भन डार्टिङ टाइप अफ मोटिलिटी भनेर के भन? Which of the following has के भन डार्टिङ टाइप अफ के भन मोटिलिटी भनेर सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन? भिब्रियो कोलेरा। कुन कोलेरा? Vibrio cholera. यो तिमीहरूको आइओएम 2014 मा सोधेको क्वेसन हो। कहिले सोधेको क्वेसन हो? आइओएम 2014 मा सोधेको। ए, which of the following has spiral shape भनेर के हुन्छ एन्सर भन? Spirillum. Which of the following is the longest? Which of the following is the longest type of bacteria भनेर के हुन्छ? स्पाइरिलम है। स्पाइरिलमको एउटा मात्र इक्जाम्पल सम्झ, ट्रेपोनेमा के भन? प्यालिडम। त्यसो भए भन, such type of bacteria which has no fixed shape like के भनिन्छ? प्लियोमर्फिक भनिन्छ। के भनिन्छ? प्लियोमर्फिक भनिन्छ। त प्लियोमर्फिकको एउटा मात्र इक्जाम्पल भन, प्लियोमर्फिकको एउटा मात्र इक्जाम्पल भन एजोटोब्याक्टर। कुन bacter? Azotobacter. This is all about the के भन? This is all about the भन सेप अफ के भन ब्याक्टेरिया है। This is all about the के भन सेप अफ। ल सुन त है, अब चाहिँ हामी चाहिँ के पढ्छौँ भन? Types of bacteria on the basis of चाहिँ के पढ्छौँ भन? फ्लाजेलेसन पढ्छौँ है। Types of bacteria on the basis of चाहिँ के पढ्छौँ भन? फ्लाजेलेसन पढ्छौँ है। सुन त, on the basis of flagellation कति टाइप अफ ब्याक्टेरिया हुन्छ भन? 6वटा। ए, types of bacteria on the basis of चाहिँ के भन? फ्लाजेलेसन। यो भनेको चाहिँ कति हुन्छ? 6 टाइप्सको हुन्छ। कति टाइप्सको हुन्छ? 6 टाइपको हुन्छ। ए, एउटा भनेको चाहिँ के हुन्छ? अट्राइकस हुन्छ। एउटा भनेको चाहिँ के हुन्छ? अट्राइकस है। अर्को भनेको चाहिँ के हुन्छ? मोनोट्राइकस हुन्छ। एउटा भनेको चाहिँ के हुन्छ? मोनोट्राइकस है। अर्को भनेको चाहिँ के हुन्छ? एम्फिट्राइकस हुन्छ। मेरो बाबु भन कुन ट्राइकस? एम्फिट्राइकस। अर्को भनेको चाहिँ के हुन्छ? लोफोट्राइकस हुन्छ है। एउटा भनेको चाहिँ के हुन्छ? लोफोट्राइकस हुन्छ। के हुन्छ? लोफोट्राइकस। अर्को भनेको चाहिँ के हुन्छ? पेरिट्राइकस हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ? पेरिट्राइकस। र अर्को भनेको चाहिँ के हुन्छ? सेफालोट्राइकस हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ? सेफालोट्राइकस हुन्छ। है सुन यता, such type of bacteria in which flagella is absent लाई के भनिन्छ?
भनिन्छ। के भनिन्छ? अट्राइकस भनिन्छ। यदि एउटा इन्डमा मात्र फ्ल्याजेला भयो भने यसलाई के भनिन्छ? मोनोट्राइकस भनिन्छ। के भनिन्छ? मोनोट्राइकस भनिन्छ। दुवै इन्डमा एउटा एउटा फ्ल्याजेला भयो भने यसलाई के भनिन्छ? एम्फिट्राइकस भनिन्छ। के भनिन्छ? एम्फिट्राइकस भनिन्छ। Group of flagella at one इन्डलाई के भनिन्छ? सेफालोट्राइकस भनिन्छ। के भनिन्छ? सेफालोट्राइकस हुन्छ। Group or bunch of flagella at both इन्डलाई चाहिँ के भनिन्छ? लोफोट्राइकस भन्छ। के भन्छ? लोफोट्राइकस भन्छ। If the flagella is distributed all over the body of ब्याक्टेरियालाई के भनिन्छ? All over the body of ब्याक्टेरियालाई के भनिन्छ? पेरिट्राइकस भनिन्छ। के भनिन्छ? पेरिट्राइकस भनिन्छ। र सबैको चाहिँ हामीले चाहिँ के गर्न पर्छ? एउटा एउटा इक्जाम्पल सम्झिन पर्छ है। भन, अट्राइकसको चाहिँ एउटा मात्र इक्जाम्पल भन, ल्याक्टोब्यासिलस। कुन ब्यासिलस भन? ल्याक्टोब्यासिलस है। मोनोट्राइकसको इक्जाम्पल भन, भिब्रियो कोलेरा। मेरो बाबु भन, कुन कोलेरा? भिब्रियो चाहिँ के हुन्छ? कोलेरा हुन्छ। एम्फिट्राइकसको इक्जाम्पल भन, नाइट्रोसोमोनास। कुन मोनास भन? नाइट्रोसोमोनास है। सेफालोट्राइकसको एउटा मात्र इक्जाम्पल भन, ट्रेपोनेमा प्यालिडम। मेरो बाबु भन, कुन प्यालिडम? ट्रेपोनेमा भन प्यालिडम है। भन, लोफोट्रकसको लागि एट the rate के भन? पालो भनेर सम्झ है। लोफोट्रकसको लागि एट the rate के भन? पालो भनेर सोध्छ। पी फर चाहिँ के हुन्छ? स्युडोमोनास हुन्छ। पी फर चाहिँ के हुन्छ? स्युडोमोनास हुन्छ। पी फर चाहिँ के हुन्छ? स्युडोमोनास। ए फर चाहिँ के हुन्छ? एजोटोब्याक्टर हुन्छ। ए फोर चाहिँ के हुन्छ? एजोटोब्याक्टर। येलो फोर चाहिँ के हुन्छ? लोफोट्राइकस हुन्छ। के हुन्छ? लोफोट्राइकस हुन्छ। पेरिट्राइकसको लागि जम्मा तिमीले कतिवटा इक्जाम्पल सम्झ? जम्मा चाहिँ तिमीले कति इक्जाम्पल सम्झ? तीनवटा। एउटा भनेको भन इकोलाई। कुन कोलाई? इकोलाई। अर्को भनेको भन साल्मोनेला टाइफाइड। अर्को भनेको भन साल्मोनेला टाइफाइड। अर्को भनेको चाहिँ के हुन्छ? क्लोस्ट्रिडियम हुन्छ। के हुन्छ? क्लोस्ट्रिडियम हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ भन? क्लोस्ट्रिडियम हुन्छ। This is all about the के भन? This is all about the के भन? फ्लाजेलेसन के भन? Bacteria. Once again फेरि भन, types of bacteria on the basis of flagellation भने कतिवटा किसिमको हुन्छ भन? छवटा। एउटा भनेको चाहिँ के हुन्छ? अट्राइकस। अर्को भनेको भन मोनोट्राइकस। अर्को भनेको भन एम्फिट्राइकस। अर्को भनेको के हुन्छ? लोफोट्राइकस। अर्को भनेको पेरिट्राइकस र अर्को भनेको के हुन्छ? सेफालोट्राइकस हुन्छ। आँखा बन्द गर र भन, such type of bacteria in which flagella is absent लाई के भनिन्छ? अट्राइकस भनिन्छ। के भनिन्छ? अट्राइकस है। If the one flagella is presented one end of body of bacteria लाई के भनिन्छ? मोनोट्राइकस भनिन्छ। If one flagella is presented both end of है, if single flagella is presented both end of bacteria लाई के भनिन्छ? एम्फिट्राइकस भनिन्छ। के भनिन्छ? एम्फिट्राइकस भनिन्छ। ग्रुप अफ फ्ल्याजेला है, ग्रुप अफ फ्ल्याजेला है present at one end of के भन ब्याक्टेरियालाई के भनिन्छ? सेफालोट्राइकस भनिन्छ। त्यसो भए भन, if bunch of flagella is presented both end of के भन बोथ इन्ड अफ ब्याक्टेरियालाई के भनिन्छ? लोफोट्राइकस भनिन्छ। If the flagella is distributed all over the body of ब्याक्टेरियालाई के भनिन्छ? पेरिट्राइकस भनिन्छ। के भनिन्छ? पेरिट्राइकस भनिन्छ। ठिक छ। अट्राइकसको एउटा मात्र इक्जाम्पल भन, ल्याक्टोब्यासिलस। कुन ब्यासिलस? ल्याक्टोब्यासिलस है। मोनोट्राइकसको इक्जाम्पल भन भिब्रियो कोलेरा। एम्फिट्राइकसको इक्जाम्पल भन नाइट्रोसोमोनास है। लोफोट्राइकसको लागि के सम्झिने? पालो भनेर सम्झ। पी फर भन स्युडोमोनास, ए फर भन एजेटोब्याक्टर र येलो फर चाहिँ के हुन्छ? लोफोट्राइकस हुन्छ। त्यसो भए भन पेरिट्राइकसको चाहिँ कतिवटा इक्जाम्पल सम्झने भन? तीनवटा। एउटा भनेको इकोलाई, अर्को भनेको साल्मोनेला टाइफाइड र अर्को भनेको चाहिँ के हुन्छ?
क्लोस्ट्रिडियम हुन्छ। र जति पनि प्याथोजेनिक हुन्छ र हार्मफुल ब्याक्टेरिया भनेको चाहिँ के हुन्छ? पेरिट्राइकसमा पर्छ। त्यसैले सेफालोट्राइकसको एउटा मात्र इक्जाम्पल भन ट्रेपोनेमा प्यालिडम। कुन प्यालिडम? ट्रेपोनेमा प्यालिडम। र यो ट्रेपोनेमा प्यालिडमले चाहिँ के कज गराउँछ भन? सिफिलिसिस। मेरो बाबु भन के भन? Syphilis. One second, one second, one second, one second, फेरि भन types of bacteria on the basis of के भन फ्ल्याजुलर एरेन्जमेन्ट भनेको कतिवटा किसिमको हुन्छ भन? 6वटा टाइप्सको हुन्छ। जसमा फ्ल्याजुला एब्सेन्ट हुन्छ के भनिन्छ भन? अट्राइकस। जसमा फ्ल्याजुला एउटा इन्डमा एउटा मात्र हुन्छ के भनिन्छ? मोनोट्राइकस भन्छ। के भन्छ? मोनोट्राइकस भन्छ। दुवै इन्डमा एउटा एउटा फ्ल्याजुला भयो भने के भनिन्छ? एम्फिट्राइकस। कुन ट्राइकस? एम्फिट्राइकस। ए यदि एउटा मात्र इन्डमा ग्रुप अफ फ्ल्याजुला भयो भने यसलाई के भनिन्छ? सेफालोट्राइकस भन्छ। के भन्छ? सेफालोट्राइकस भनिन्छ। दुवै इन्डमा ग्रुप अफ फ्ल्याजुला भयो भने यसलाई के भनिन्छ? लोफोट्राइकस भन्छ। मेरो बाबु भन कुन ट्राइकस? लोफोट्राइकस। है कुनै कुनै किताबमा सेफालोट्राइकस र लोफोट्राइकस उल्टो दिएको थियो, उल्टो दिएको छ। है अरू ठाउँमा जे लेखे पनि यो जुन मैले लेखाएको छु यो चाहिँ के हो? करेक्ट हो। ए यो चाहिँ के हो? करेक्ट हो। If the flagella is distributed all over the body of ब्याक्टेरियालाई के भनिन्छ? पेरिट्राइकस भनिन्छ। के भनिन्छ? पेरिट्राइकस भनिन्छ। भन्दै जाऊ। है अट्राइकसको इक्जाम्पल बना, अट्राइकसको इक्जाम्पल बना ल्याक्टोबेसिलस। कुन बेसिलस? ल्याक्टोबेसिलस। मोनोट्राइकसको इक्जाम्पल बना भिब्रियो कोलेरा। कुन कोलेरा? Vibrio cholera. एम्फिट्राइकसको इक्जाम्पल बना नाइट्रोसोमोनास। मेरो बाबु भन कुन मोनास? नाइट्रोसोमोनास। है त्यसै भन सेफाइलोट्राइकसको इक्जाम्पल बना ट्रेपोनेमा प्यालिडम। कुन प्यालिडम? ट्रेपोनेमा प्यालिडम। लोफोट्राइकसको इक्जाम्पल बना मेरो बाबुहरू। लोफोट्राइकसको लागि के सम्झने? एट the rate के भन? पा लो भनेर सम्झ। के भनेर सम्झ? पा लो भनेर। पी फर के हुन्छ? स्युडोमोनास। ए फर के हुन्छ? एजोटोब्याक्टर। या येलो फर चाहिँ के हुन्छ? लोफोट्राइकस हुन्छ। त पेरिट्राइकसको लागि जम्मा कतिवटा इक्जाम्पल सम्झे भन? तीनवटा। एउटा भनेको इकोलाई, अर्को भनेको साल्मोनेला टाइफाई र अर्को भनेको चाहिँ के भन? क्लोस्ट्रिडियम। के भन? क्लोस्ट्रिडियम। है this is all about the के भन फर्स्ट लेक्चर अफ your के भन ब्याक्टेरिया।